दाइ नमस्ते। हेलो,
नमस्कार बाबु, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै भनौँ।
ए दाइ, अहिले सामाजिक सञ्जालमा फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम जता हेरे पनि इन्डिया सरकारले नेपाली भूभाग मिचिरहेछ नि, त्यही न्युज मात्रै देखिन्छ होइन।
हजुर
यसकारण तपाईँलाई सानो कुरा सोध्न मन लाग्यो, जस्तै अब नेपाल सरकारलाई तपाईँले के भनेर सल्लाह दिन चाहनुहुन्छ यस्तो अवस्थामा, र इन्डिया सरकारलाई तपाईँ के भनेर चुनौती दिन चाहनुहुन्छ अहिले यो हाम्रो नेपाली भूभाग मिचेको यस सम्बन्धी तपाईँको आफ्नो सानो केही कुराहरू राखिदिनु न।
हजुर। धन्यवाद भाइ। किन भन्दा यो बारेमा हामी नेपालीहरूको विदेशमा रहे पनि धेरैको खुन बल्किराखेको छ। किन भन्दा हामी यहाँ चाहिँ अब फेसबुक लाइनबाट पनि चाहिँ सम्पूर्ण चाहिँ नेपालमा भएका जति पनि क्रियाकलापहरू हामीले यहाँ हेरिराखेका छौँ, देखिराखेका छौँ। अब हामी धेरै टाढा भएको हुँदा हामीलाई बाध्यताले चाहिँ भन्ने बित्तिकै जाने समय नमिलेको हुँदाखेरि हो, नत्र भने अब हामी हाम्रो अवस्था यस्तो आइसकेको छ कि हामी 40 लाख 80 लाख नेपाली जति हामी विदेशमा छौँ, विश्वभरि छरिएका नेपालीहरू हामी एकजुटै भएर अब नेपाल जानुपर्ने अवस्था चाहिँ भइराखेको छ।
हजुर
यसमा तपाईँले जुन प्रश्न गर्न चाहिँ मलाई 5-7 मिनटको समय दिनुभएकोमा धेरै धन्यवाद छ। र सर्वप्रथम त लाजको मर्नु हाम्रो सरकार नै हो, जो कि एउटा प्रधानमन्त्री कार्यालयबाट अहिलेसम्म एउटा कुनै एक्सन भएको छैन कि एउटा पत्र इन्डियामा गएको छैन।
हजुर
म सर्वप्रथम सर्वमान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई म यो निवेदन गर्न चाहन्छु कि तपाईँ कुन चिजमा कमजोरी हुनुहुन्छ? तपाईँको सरकार कमजोरी छ कि तपाईँको दुईटैको सरकार छैन कि अल्पमतको सरकार छ कि कुनै पार्टीले तपाईँलाई सहयोग गरेको छैन कि?
हजुर
हिजो भन्ने गर्नुहुन्थ्यो तपाईँले चाहिँ संसदबाट कि जाने नेपाली काङ्ग्रेस यस्तो, राप्रपा यस्तो, माले यस्तो, झाले यस्तो, दुनियाँभरि। अहिले त तपाईँलाई त चाहिँ सम्पूर्ण 3 करोड नेपालीले एउटा पार्टीबाजी नभइकन टोटल्ली चाहिँ तपाईँलाई चाहिँ हामीले सहयोग गर्छौँ, तपाईँ कटिबद्ध रहनुहोस्, तपाईँ खम्मा भएर उभिनुहोस्, हामीले साथ दिन्छौँ भनेर हरेक पार्टीले भनेको छ नि। कुन पार्टीले तपाईँलाई विरोध गरेर कसको सहमति पाउनु भएन तपाईँ चाहिँ अहिले एक्सनमा कि तपाईँकै हातबाट हस्तान्तरण गरेर आउनु भएको चाहिँ नरेन्द्र मोदीलाई चाहिँ इन्डियामा गएर कि चाहिँ हाम्रो कालापानी लुपीले तपाईँलाई हस्तान्तरण गर्छु, अब नेपालीले आन्दोलन गरे पनि मैले कुरो मिलाउनुपर्छ, न तपाईँ नरिसाउनु होला भनेर कि तपाईँले मुख मिलाएर आउनुभएको भन्ने बुझिन्छ नि प्रधानमन्त्रीज्यू।
हजुर
तपाईँको कार्यालयबाट कुन एक्सन, कुन पत्र पठाउनु भयो तपाईँले चाहिँ नरेन्द्र मोदीलाई? हामीले यहाँ सुनिराखेका छौँ कि नेपालमा भूमि मिचियो भनेर नेपाली जनताले आन्दोलन गरेका छन्, इन्डियन एम्बेसी घेरिराखेका छन्, अनसन बसिराखेका छन्, तर नेपालबाट कुनै प्रधानमन्त्री कार्यालयबाट, कुनै परराष्ट्र मन्त्रालयबाट हामीले कुनै पनि पत्रको जानकारी आएको छैन। र हामीले हाम्रो भूमिको मात्रै हामीले नक्सा लिएको, नेपालको हामीले छुवाएका छैनौँ भनेर चाहिँ इन्डियाबाट चाहिँ हामीले चाहिँ त्यो कुरो पनि हामीले सुनेका छौँ। तपाईँले त कस्तो कस्तो पत्र पठाउनु भएको छ र कस्तो सुझाव दिनुभएको छ मोदीलाई भने, मोदीजी प्लिज सकेसम्म तपाईँ मिलिदिए हुन्थ्यो कि, हेर्नु न जनताले आन्दोलन गरेका छन्, सकेसम्म मिलिदिनु न, म त यिनीहरूसँग चाहिँ तपाईँलाई विरोध गरे जस्तो गर्नुपर्छ भनेर तपाईँले त त्यस्तो किसिमले पो मुख मिलाउनु भएको छ।
हजुर
यस्तो पनि सरकार लाजो मर्नु सरकार हो यो।
हजुर
तपाईँ भन्नुहुन्थ्यो भ्रष्टाचार मैले गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर।
हजुर
तपाईँको पालामा जतिको भ्रष्टाचार अहिलेसम्म चाहिँ कुनै कुनै मन्त्रीको पालामा चाहिँ राणाहरूको कालदेखि लिएर अहिलेसम्म पञ्चायती व्यवस्थाको कालसम्म पनि अहिलेसम्म कुनै काङ्ग्रेसको पालामा होस्, जुनसुकै सरकारको पालामा पनि अहिले जस्तो यस्तो भ्रष्टाचार भएको थिएन कि त्यो चाहिँ दिनदाडे भ्रष्टाचार। अनि तपाईँ भ्रष्टाचार गर्दैन भन्नुहुन्छ, अनि त्यो भ्रष्टाचार नियन्त्रण गर्दा हिँड्ने त्यो ज्ञानेन्द्र शाहीलाई चाहिँ तपाईँको दिनदाडे प्रहरीले त्यो भाला खुकुरी हस्ता गरेर चाहिँ उनलाई चाहिँ मार्ने सम्म तत्पर गर्दाखेरि अनि तपाईँले त्यस्ता व्यक्तिलाई त तपाईँले सुरक्षा दिएर, नेपाली सेनाको चाहिँ सुरक्षा दिएर चाहिँ सरकारी गाडी दिएर तपाईँले चाहिँ उसलाई त सम्मानका साथमा पुरस्कृत गरेर राख्नुपर्ने मान्छे हो कि होइन?
हजुर हजुर
रवि लामिछाने, ज्ञानेन्द्र शाही, डाक्टर सुरेन्द्र केसी, सुरेन्द्र भण्डारी जस्ता यस्ता यस्ता व्यक्तिलाई तपाईँले चाहिँ सुरक्षा नेपाल सरकारबाट सुरक्षा दिएर राख्नुपर्ने सम्मानसहित।
हजुर
तर अहिलेसम्म तपाईँले चाहिँ एउटा चाहिँ प्रधान सेनापतिसँग गएर एउटा सल्लाह गर्नु, जनताको आँखा छारा हाल्नलाई प्रधान सेनापति कहाँ तपाईँ गएको देखियो। तर अहिलेसम्म हाम्रो नेपाली सेनाहरू खोइ तपाईँले चाहिँ सीमामा पठाउने चाहिँ एउटा निर्णय गरेको। नेपाल प्रहरी र सशस्त्र प्रहरीले के खाएर बसेको छ त? ती अफसरहरूलाई सलोट मार्न मात्रै राखेको थियो त्यो नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई। तपाईँहरूको सुरक्षाको लागि मात्रै हुन्। तपाईँहरूले एकजना बराबर 30 जना सेक्युरिटी लिएर किन चाहियो तपाईँहरूलाई सेक्युरिटी? झन् 30 जना सेक्युरिटी हामी जस्तै जनता भएर हिँड्नुहोस् न तपाईँहरू बाटोमा। किन भन्दा तपाईँहरूसँग कालो मैलो छ, तपाईँहरूसँग सबै सम्पूर्ण भ्रष्टाचारसित लुप्त भएको छ यो सरकार। हरेक ठाउँमा भ्रष्टाचार गर भाइ, यही हो हाम्रो पालोमा हाम्रो दुईटैको सरकार छ, हाम्रो दम छ, कोही नडराओ भनेर तपाईँले त एकदम शानसित जाने तपाईँहरूका नेता तपाईँहरूका भरौटे चाहिँ कार्यकर्ताहरू भ्रष्टाचार गर्नको लागि तपाईँ आफै छोडिदिए जस्तो पो छ त। अहिले यस्तो लाजमर्दो सरकार त कहिले कुनै कुनै संसारमै देखिएको छैन।
हजुर।
तपाईँले यत्रो 3 करोड जनताले साथ दिँदाखेरि तपाईँ प्रधानमन्त्रीसँग नरेन्द्र मोदीलाई तपाईँ नेपाल बोलाएर हुन्छ कि तपाईँ गएर हुन्छ कि परराष्ट्र मन्त्रालयबाट जान्छ परराष्ट्र मन्त्री गएर हुन्छ कि, खोइ तपाईँको एक्सन? आज तपाईँको कालापानी लुम्बे धुरा जाने मिचिएको छ भने यता पूर्वतिर जाने सारा जाने नेपाली चेलीबेटीहरू दिनदाडे जाने नेपाली सेनाहरू बलात्कार गरेका छन्, घरबाट निकालेका छन्, घरमा निस्कन रातिमा नेपाल बिहान उठ्दा इन्डिया भएको छ। यो अवस्थामा अहिलेसम्म यस्तो अहिले जति इन्डियाले गरेको छ त्यति हाम्रो नेपालले इन्डियालाई गर्थ्यो भने 24 घन्टामा जाने चाहिँ उसले वार्की पार गरेर छोड्ने थियो। खै त के हाम्रो सेनाहरू छैन? विश्वमा जाने मानिएको हाम्रो नेपाली बहादुर सेनाहरू चाहिँ हाम्रो गोर्खाली जाने बहादुर भनेको विश्वव्यापी रूपमा चाहिँ सबैले संसारले जानेको छ कि नेपाली सेनाहरू इन्डियाको 10 जना बराबर एकजना हाम्रो नेपाली सेना भन्ने चाहिँ जुन छ यो सही सत्य कुरो हो।
हजुर।
यस्तो लाजमर्दो सरकार तपाईँ यदि सक्नुहुन्न भने यो नेपाल कम्युनिस्ट पार्टीको सरकारहरूले चटक्क त्यहाँ राजीनामा दिनुहोस् र युवाहरूलाई लिएर गएर चाहिँ सरकारमा राख्नुहोस्, निःशुल्क गरेर चाहिँ तपाईँहरूले चाहिँ अहिलेसम्म 2.5 वर्ष भयो तपाईँ चाहिँ सरकारमा गएर प्रधानमन्त्री भएको, तर तपाईँ 2.5 वर्षको अवधिको 3 महिनामा चाहिँ हाम्रा नेपाल युवा नेताहरूले चाहिँ तपाईँको निःशुल्क उनलाई गाडी पनि चाहिन्न, भत्ता पनि चाहिन्न, तलब पनि चाहिन्न, त्यस्तो किसिमले गर्न सक्ने सक्षम युवाहरू छन् चाहिँ अहिले। अब तपाईँहरू जस्ता वृद्धसित किडनी फेर्ने, मुटु फेर्ने, कलेजो फेर्ने, फोक्सो फेर्ने तपाईँहरू यस्तासित अब यो के अरे नेपाल बन्नेवाला छैन। तपाईँले राजीनामा दिनु नैतिकताका हैसियतले तपाईँ प्रधानमन्त्री थियो, तपाईँ राजीनामा दिनुपर्ने अवस्था आएको छ। यदि तपाईँ एक्सन लिएर यदि चाहिँ वार्तामा मिलाउन सक्नुहुन्न भने तपाईँ भन्नुहुन्छ कि चाहिँ म गरेर छोड्छु, त तपाईँ गरेर छोड्छु त हामी जस्ता साधारण जनताले पनि भन्छ, जनताहरू देख्नु भएको छैन बाटोमा चाहिँ त्यत्रो आक्रोश
यो त थियो दाइ, यो त थियो अब हाम्रो नेपाली नेताहरूलाई एउटा सानो सुझाव सल्लाह थियो।
भने।
तपाईँले इन्डियाको मोदीलाई के भन्न चाहनुहुन्छ, के भनेर चुनौती दिन चाहनुहुन्छ, हिन्दीमै भनिदिनुहोस् दाइ।
मैं इंडियन सरकार को मैं हिंदी में कहना चाहता हूँ, क्योंकि नेपाली में तो वो बात नहीं समझेंगे। आजकल का प्रधानमंत्री तो 8 क्लास फेल भी प्रधानमंत्री होते हैं, इसीलिए मैं इंग्लिश में भी नहीं कहना चाहता हूँ। हो सकता है मोदी जी भी इंग्लिश भी बात न समझे। ये थोड़ी होता है कि अगर वो मोदी जी प्रधानमंत्री हो गए तो वो डिग्री पास किया है, वो MBBS किया है, हो सकता है 5-7 क्लास के हो। इसीलिए मोदी जी आपको मैं हिंदी में कहना चाहता हूँ, अभी भी इज्जत कर रहा हूँ, इज्जत कर रहे हैं हम लोग नेपाली। तुम जब भी नेपाल को ये सोचते हो कि ये गरीब देश है, गरीब मुल्क है, ये भिखारी है, जब तक मैं अगर नागा बंद कर दूं नेपाली लोग मरेंगे। तुम्हारी वजह से नेपाल के जनता मरने वाला नहीं है। तुमने बोला है बॉर्डर बंद, बॉर्डर बंद कर दो, कोई बात नहीं। तुम्हारे बॉर्डर बंद करने से आज हम नेपाली भूखे मरने वाला नहीं है।
वो बात तो सही है।
अगर तुमने सोचा है कि कभी आगे बोलते हो कि कभी ख्वाब दिखाते हो नेपाली को भूकंप में मैंने इतने सहयोग दिया है, नेपाली सेना को ये सहयोग किया है, नेपाल प्रहरी को ये सहयोग किया है, इसलिए किया है कि एक तरफ से जंतु लूटोगे, एक तरफ से तुम थोड़ा देने वाला दिखाओगे। नेपाली हमारे जितने भी गोरखा सैनिक है उनको तुम बोल रहे हो कि हम नेपाली को सब भेज दो। पहली बार हमारे नेपाली सेना को, गोरखाली सेना को भेज दो इंडिया से, देखना तुम कैसे हालत में आओगे। अभी तुम जैसे तड़फा रहे हो ना, तुम जैसे भोग रहे हो ना कुत्ते की तरह से, हमारे नेपाली को सारे के सारे नेपाली को भेज दो, हम भी इंडियन को भेज देंगे। देखना तुम, जब तुमको मालूम है कि नेपाल को लिए कितने देश सहयोग करने के लिए आगे बढ़ा है, सुन रहे हो, देख रहे हो। नेपाली सेना को तुम ये भेज दो नेपाल में, देखा तुम्हारा इंडिया कितना टुकड़ा हो जाएगा। बाद में तुमको पता चलेगा कि गोरखा सेना कैसा है करके। तुमने कभी भेजा है अपनी सेना को? जब भी लड़ाई होता है, जब जम्मू कश्मीर में लड़ाई हो गया है, पाकिस्तान से लड़ाई हो गया है, अब कोई भी देश से लड़ाई हो तो तुम कैसे भेजते हो कि पहले नेपाली सेना को, नेपाली बहादुर को, गोरखाली सेना को? गोरखा पलटन जाता है आगे, गोरखा पलटन मर जाता है। तुम्हारी सैनिक को है दम, इतनी गांड में दम है लड़ने के लिए। तुम एक्शन लेते हो तो एक्शन में आ जाओ। अगर सही सलामत से जमीन फिरता करना है, सही सलामत से जमीन फिरता करो। अगर नहीं करना है, हम एक्शन में आएंगे, लड़ेंगे। आओ, तुम्हारे हथियार भी है ज्यादा है, तुम्हारी जनसंख्या भी ज्यादा है, हमारे नेपाल का बहुत कम है, लेकिन तुमको हम बर्खास्त करके छोड़ेंगे। हमारी नेपाली सेना जो है बहादुरी दिखा के छोड़ेगा। तुम लड़ना चाहते हो तो आ जाओ, नेपाल से एक्शन लेके लड़ने के लिए आ जाओ, लेकिन हमारा भूमि हम छोड़ने वाला नहीं है। हमारा नेपाली का खून बहुत गर्म हो गया है, बहुत गर्म खून है।
हम जितने भी 80 लाख नेपाली हम विदेश में है, हम 80 लाख के 80 लाख टोटल हम चाहिँ जब तक हमारा भूमि फिरता नहीं होगा तब हम नेपाल में आने के लिए हम तैयारी हैं। तुम नेपाल की सेना से लड़ना चाहते हो या मिलना चाहते हो? हम देख रहे हैं तुम्हारी नेपाली के इंडियन सेना, इंडियन प्रहरी आगे दिन दहाड़े हमारे नेपाली चेलीबेटी को बलात्कार कर रहे हैं, घर से निकाल रहे हैं, गाली दे रहे हैं, बेइज्जती कर रहे हैं। जो कि आज हमारा जमीन हमारे हाथ में पुर्जा है, लेकिन वो हमारे सीमा के ये बोलते हैं कि ये तुम्हारा नहीं है, ये हमारा भारत का है। एक एक महीने में वो सीमा बदल जाता है, जमीन हड़प हो रहा है।
सही बात है दाइ।
इसलिए मैं नरेंद्र मोदी को मैं अगर ये वीडियो अगर वहां पर पहुंच जाए, सब लोग लाइक कमेंट करें, तो अगर सही सलामत से मिलना चाहते हो तो मिलो, अगर नहीं मिलना चाहते हो एक्शन लेके लड़ने के लिए है, दम है तो आ जाओ नेपाली से लड़ने के लिए। देख लेना कैसा नेपाली है, कैसा बहादुर है, कैसे गोरखाली नेपाली को तुमको पता चलेगा। तुमको पता तो है ही है, तुमको पता तो है ही है। हमारी गोरखाली सैनिक ने जो तुम्हारे भारत में जो ड्यूटी कर रहे हैं, तुम आराम से सो रहे हो। अगर नेपाली सेना को, गोर्खा सेना को, गोर्खा पल्टन को तुम अगर नेपाल भेज दोगे तो देख लेना तुमको पाकिस्तान एक तरफ से मारेगा, एक तरफ से चाइना मारेगा, एक तरफ से नेपाल। देखना तुम्हारा इंडिया कितना टुकड़ा हो जाएगा। बाद में पछताना मत। तुम्हारा दम है तो आ जाओ नेपाल से लड़ने के लिए। हमारा नेपाली भूमि तो हम जरूर फिरता करें, 1 2 3 हम फिरता करके ही छोड़ेंगे। हम लड़ेंगे लड़ेंगे, हम इसमें पीछे हटने वाले नहीं है। तुम्हारी
यो त थियो दाइ, यो त इन्डियन सरकार मोदीलाई चुनौती दिनुभयो र अहिले जो पनि हाम्रो नेपालबाट गएका नेपाली दाजुभाइ आसाममा छन् नि, आसामी नेपालीहरू, आसामी इन्डियनहरू के भन्ने तिनीहरूलाई होइन, तिनीहरूले पनि नेपालको विरुद्ध बोलिरहेछन् नि, ती आसामी इन्डियन नेपालीहरूलाई के भन्न चाहनुहुन्छ दाइ? तिनीहरूलाई पनि सानो सल्लाह दिनु न।
आसाममा बसेर चाहिँ एक दुईजना चाहिँ कुकुरहरू भुकिराखेका छन् चाहिँ, अब उनीहरू के नेपाली होइनन्? नेपाल आसाममा लोग उनीहरू आसाममै जन्मे होला, ल ठिक छ, आसाममै चाहिँ उनको घरबास होला अरे चाहिँ।
त्यही त।
त नेपालीले इन्डियन भाषामा ये नेपाली लोग बर्तन साफ करते हैं, ये हरामी है, ये मदर चोद, ये भोसड़ी वालों को नेपाल भेज, यही बोल्ने तरिका भोलि होइन। अहिले चाहिँ जसरी भारत सरकारले चाहिँ अब चाहिँ सबै नेपालीलाई चाहिँ हटाउँछु भनेको, हिजो भुटानी शरणार्थीहरू थियो, भुटानबाट चाहिँ नेपालीलाई दबाइदियो, नेपाल आए। भोलि गएर चाहिँ आसामबाट चाहिँ आसाममा रहेका आसामी जतिलाई भोलि गएर चाहिँ सबै नेपालीले चाहिँ खारिज गरेर नेपाल पठाउने भन्यो भने तपाईँहरू नेपाल आउने कि जाने?
बर्माबाट
तपाईँहरू चाहिँ कहाँ के अमेरिका जाने? नेपाल आउनुपर्छ पर्दैन, नेपालको भूमि आफ्नो होइन।
अब तपाईँको बर्मेलीहरू भुटानीहरू नेपाल आउँदा कसरी नेपाल सरकारले कसरी मान सम्मानसहित तिनीहरूलाई राखेको थियो, भोलि ती आसामीहरू नेपाल फर्केर आउँदा कुन नाकले आउनुपर्छ त, कहाँ राख्ने तिनीहरूलाई?
हिजो भुटानी शरणार्थीहरू आए चाहिँ अब तपाईँको चाहिँ अब जस्तो अब यो अब अहिले चाहिँ जो आसाममा छन्, आसाममा बसेका नेपालीलाई पनि पहिलेदेखि चाहिँ अब इन्डियन सरकारले चाहिँ नेपाली जति यहाँबाट निकासा गर्ने चाहिँ भनिराखेको छ। यदि बोल्नको तमिज छैन, यदि त्यो बोल्नको जुन तमिज हो त्यो तमिजलाई यदि सुधार्ने हो भने सुधार्ने, माफी माग्ने, नेपाली झन्डा हातमा लिएर म बोल्न जानिनँ, यसको लागि सम्पूर्ण 3 करोड नेपालीले मलाई माफ गरिदिनुहोस् भनेर चाहिँ माफ गर्ने होइन भने यस्ता कुकुरलाई हामी उहीँ आसाममै आएर एक एक गल्लीमा चाहिँ आएर हामीले चाहिँ पत्ता लगाएर चाहिँ उहीँबाट उहीँ सिद्ध्याउन सक्ने चाहिँ हामीहरूको क्षमता छ। यदि नेपाली भएर नेपालीको हैसियत त्यही हो, नेपालीलाई भन्ने तिमीहरूले काम कस्तो गरेको छौ, आसाममा काम कस्तो हुन्छ हामीलाई थाहा छैन, हामी आसाम बसेर चाहिँ आएको, हामीले तिमीहरूले चाहिँ कुन छ त्यहाँ चाहिँ एउटा अफसर लाइनको चाहिँ काम, डाइरेक्टर हो, त्यहाँको पाइलट हो, त्यहाँको प्राइम मिनिस्टर हो, भाँडा धोएर बसेका नेपालीले अरू अरू नेपालीलाई भाँडा धोएर बसेका छन् भनेको लाजको मर्नु।
हस्, यो दाइ एक मिनट, दाइ एक मिनट। यो हामी सबै आसामीहरूलाई भनेको होइन कि एक दुईजना आसामीहरू जो नेपालको विरुद्ध बोलिरहेछन् नि ती आसामीहरूलाई मात्रै, आसामी नेपालीहरूलाई मात्रै भने हो।
हामीले चाहिँ त्यहाँ आसाममा हो, हाम्रो लाखौँ अब दसौँ लाख नेपाली आसाममा बसोबास गरिरहनु भएको छ। सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ हामीले चाहिँ यो कुरा भनेको चाहिँ होइन। आसाममा बसेका चाहिँ दसौँ लाख नेपालीहरू हुनुहुन्छ, किन भन्दा उहाँ सबै नेपाली खराब होइन र उहाँहरूलाई भनेको होइन। जुन एक दुईजना चाहिँ कुकुर चाहिँ भोगेका चाहिँ भरौटेहरू छन्, बोल्न नजानेका, तमिज नभएका, एउटा डिसिप्लिन अनुशासनहीन भएका यस्ता बेबको भोसडीवालालाई यो चाहिँ भनेको कि चाहिँ यदि चाहिँ आफ्नो बानी व्यवहारलाई यदि सुधार गर्ने हो र यदि नेपालमा भोलि फिर्ता आउनु छ भने नेपाली झन्डा लिएर सम्पूर्ण नेपालीहरूसँग चाहिँ लाइफमा चाहिँ आएर चाहिँ माफी माग्नु, यदि चाहिँ होइन भने नेपाल आउने कसरी, नेपालमा चाहिँ आएर चाहिँ बस्ने कसरी, भोलि बिहान चाहिँ भारतले फर्काउँदाको दिनु, भारतले फर्काउनै पर्दैन। हामी त हामीले त चाहिँ तिमीहरूलाई त एकदम खोजी खोजी उहीँ आसाममै आएर ठेगाना दिन्छौँ, तिम्रो ठेगाना देऊ चाहिँ हामीलाई। हाम्रो ठेगाना चाहिँ तिम्रो ठेगाना कुन ठाउँमा बस्छौ, कुन गल्लीमा, कुन भियामा, कति नम्बरमा, कुन फ्लाइटमा, कुन फ्लोरमा, त्यो सबै कुरो ठेगाना देऊ, हामी त्यही कोठामा चाहिँ आउँछौँ तिमीलाई चाहिँ, तिमीलाई झुन्ड्याउनुको लागि चाहिँ। यदि बोली सुधार्दैनौ भने चाहिँ बोल्ने तमी त्यही हो। नेपालमा बसेर के अरे उहाँ आसाममा नेपालीले आसाममा बसे, आसाममा कुन कति नेपाली छन् त्यहाँ, लाखौँ दसौँ लाख नेपाली छन्। नेपालीले बोल्ने तमी त्यही हो, चाहिँ कुकुर हो।
धन्यवाद दामोदरजी, अहिले इटालीबाट आफ्नो मनको कुरा राखिदिनु भयो, यसको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। र जति पनि फेसबुक हेरेर बस्नुभएको छ सम्पूर्ण साथीभाइहरूलाई नेपालको बारेमा राम्रोसँग सोच्नुहोला। हामी नेपाली भूभाग कसरी हुन्छ हामी फिर्ता ल्याउँ। यो भन्दै म अहिले सामाजिक सञ्जाल फेसबुकबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद भाइ, तपाईँले पनि मलाई दुई शब्द बोल्न दिनुभयो, यसमा चाहिँ नि म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र चाँडैभन्दा चाँडै गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री ज्यू र चाहिँ हाम्रो नेपाली सेनाका चाहिँ पूर्णचन्द्र थापाज्यू र नेपाल प्रहरीका चाहिँ प्रहरी प्रमुख लगायत सम्पूर्णको चाहिँ तत्कालीन वार्ताको टेबलमा बसी वार्ता गरी सकेसम्म हाम्रो लडाइँभन्दा पहिला वार्ताबाट जाने हाम्रो नेपालीको फिर्ता गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हस्त धन्यवाद।